म उ गर्छु, मलाई आज र भोलिमा पैसा चाहियो, म यो क्युरेट गर्छु। तपाईँको पापको भारी म पाउँदिनँ र तपाईँ जति वर्ष नआउनु, म तपाईँको बुढी हो, तर तपाईँको गलत बाटो म कहिले पनि हिँड्दिनँ।
आउँदैन भने पैसा मैले कसरी पठाउने? मसँग पैसै छैन, म अहिले काम गरेको छैन, म पैसा आउँछ मलाई।
म जति वर्ष नआउनु कुरेर बस्छु, तर म काम गर्न सक्दिनँ, म काम गर्न सक्दिनँ, किनभने मेरो सबै बुद्धि सुद्धि सबै निस्किसक्यो।
पठाइदिनु
तपाईँका
अहिले मलाई दिशा गर्दा पनि दुख्छ, पिसाब फेर्दा पनि दुख्छ। अहिले पनि सरलाई भनिरहेको, सर मेरो पेट दुखिरहेछ, म काम गर्न सक्दिनँ, घरमा चामल छैन, ग्यास सिद्धिसक्यो, तरकारी खाने पैसा छैन।
अब यस्तो बिजोग बनाएर राख्नुहुन्छ
यति बिजोग छ नि, कति मलाई अरूले दिन्छ।
यस्तो बिजोग बनाएर
कस्तो चालले बसेको थिएँ मैले तपाईँलाई, कस्तो चालले माया गरेको थिएँ, तपाईँको खुसीको लागि मैले आमा बाउ इष्टमित्र सबै त्यागेँ। आज मलाई कसैले हेल्प गर्ने छैन। म तपाईँको बुढी हो, थाहा छ।
के हो नि?
अब सुन्नुहोस्,
तपाईँले गल्ती गरेको हो नि।
तपाईँले गल्ती गरेको हो नि।
गल्ती म घरबाट निस्किएर हिँडेँ, झगडा भएर हिँडेँ, म भागेँ, त्यो म गल्ती स्वीकार्छु। मैले गल्ती स्वीकारेको तिनीहरूलाई मैले पैसा म कमाउँछु, पाउँछु भनेर मैले
यो पेटमा भएको
पेटमा
यी चाहिने महिला तपाईँको श्रीमती हो नि।
चाहिने महिला तपाईँको श्रीमती हो नि,
हो, श्रीमती भन्नु बसेकै हो त, त्यत्तिकै बसेको होइन नि त।
यिनको गर्भमा भएको बच्चा तपाईँको हो नि,
यिनको गर्भमा भएको बच्चा तपाईँको हो नि,
मलाई त्यतिखेरसम्म थाहा थिएन, पछि आएर गर्भमा छ भन्ने मलाई थाहा भयो। अब बच्चा जन्मे
होइन? स्वीकार्नुहुन्छ है स्वीकार्नुहुन्न भन्नुहोस्,
होइन? स्वीकार्नु न भन्नुहोस्।
नभए डिएनए टेस्ट भइहाल्छ।
स्वीकार्छु।
तपाईँलाई के छ भने अहिले त विज्ञान र प्रविधिको युगमा त डिएनए टेस्ट तपाईँलाई शङ्का छ भने डिएनए टेस्ट भइहाल्छ फेरि।
डिएनए टेस्ट भइहाल्छ। तपाईँलाई के छ अहिले त विज्ञान र प्रविधिमा डिएनए टेस्ट तपाईँलाई शङ्का छ भने डिएनए टेस्ट भइहाल्छ।
तपाईँ
सर, म केही फरक पर्दैन, म डिएनए टेस्ट गरेर मेरै भयो भने मै पाल्छु, पाल्छु, खुवाउँछु।
हो, तपाईँको हो नि बच्चा, तपाईँको बच्चा हो नि
तपाईँको बच्चा, तपाईँको बच्चा हो
कि कसको? तपाईँ ल भन्नुहोस् त, यो उहाँको यो कसको?
कसको? तपाईँ भन्नुहोस् त, त्यो
ल उहाँले त अलिकति, उहाँले त मजाले स्वीकार्नु भएको छैन, कसको ल भन्नु?
कसको त? कसको त?
कसको?
कस?
जसको भए पनि पाएपछि म पाल्छु भनेर मैले भनेको छु त।
होइन, जसको त्यसरी भन्न पाइँदैन।
होइन, जसको त्यसले
यो
तपाईँ
भन्न पाइँदैन।
बच्चा क्युरेट के अरे ऊ क्युरेट कतिचोटि गरेको तपाईँलाई थाहा छँदैछ।
कहाँ त्यस
अहिले पनि बच्चा राम्रो छैन, बच्चा अपाङ्ग छ अरे, अपाङ्ग हुन्छ यो बच्चा। आज 11 हप्ता भइसक्यो, 12 हप्ता भित्रमा क्युरेट गरेन भने आमाको पनि जिउ जान्छ भनेर भनिसक्यो। यहाँ पैसा पठाउने
के अरे?
11 हप्ता भयो, बच्चा अपाङ्ग हुन्छ अरे। धेरैचोटि क्युरेट गरे भएर पाठे घरबाट पनि बाहिर बस्नु कोसिस गरिरहेछ अरे यो बच्चा। तर क्युरेट गर्नु छिटोभन्दा छिटो यो बच्चा फाल्नु, भोलि गएर आमाको पनि जिउ जान सक्छ भनेर मलाई त्यहाँ हस्पिटलमा भनिसक्यो। त्यही भएर तपाईँलाई मैले फोटो पठाएर पनि भने, तपाईँले आफै प्रेग्नेन्ट टेस्ट ल्याएर हेर भनेर मैले तपाईँलाई रातो धर्काको देखाएको हो कि होइन? मैले तपाईँलाई, तपाईँले भन्नुभयो कि नपाउने यो बच्चा नपाउने, फालिदिए, पछि म विदेशबाट आएपछि पाउने भनेर भन्नुभयो।
भनेछ
होइन, म पाउँछु यो बच्चा भनेर मैले अर्कोचोटि जाँदाखेरि 9 हप्ताको चेक गर्दाखेरि बच्चा राम्रो पनि छैन, सकेसम्म तपाईँको बुढालाई बोलाएर यो क्युरेट गर्नु लाउनु भनेर भन्यो। अनि मैले भने बुढो अहिले हुनुहुन्न, बाहिर हुनुहुन्छ भनेर भने। अनि फेरि अस्ति फेरि गएर भिडियो एक्सरे गरेर बेहोस भएर लड्यो, लडेपछि भिडियो एक्सरे गर्दाखेरि बच्चा अपाङ्ग छ अरे, अपाङ्ग हुनसक्छ यो बच्चा, यो काम छैन यो बच्चा, तर क्युरेट गर्नुपर्छ। क्युरेट गर्नलाई तपाईँलाई थाहा छँदैछ कति पैसा लाग्छ, थाहा छ नि।
त्यही त, सुन्न, पहिला पहिला सुरु बच्चा क्युरेट गरेर फाल्दाखेरि मेरो जबरजस्तीले फाल्यो कि डक्टरको सल्लाहले फाल्यो हो कि के छ, के हिसाबले फालेको त्यो चाहिँ?
बच्चा ब्लड देखा पऱ्यो, ब्लड देखा परेपछि बच्चा राम्रो छ भन्दाखेरि यो बच्चा अरूले तपाईँलाई भन्यो यो बच्चा ब्लड गएपछि के अरे अपाङ्ग हुन्छ भनेर भनेपछि तपाईँले मलाई किचिज किचिज गर्नुभएको भएन। अपाङ्ग भने कसले पाल्ने, आफूलाई हेर्ने कि त्यसलाई पाल्ने भनेपछि म आफै गएर डक्टर बोलाएर क्युरेट गरे हो। म भित्र रुँदाखेरि तपाईँलाई हतार हतार डक्टरले सही गर्न लगाएको हो।
त्यही त। अनि त्योभन्दा पहिला चाहिँ कोशी हस्पिटलमा क्युरेट गर्दाखेरि के भनेको थियो डक्टरले?
त्यो पनि ब्लडै गएको हो, ब्लडै गएको हो।
ब्लड गएपछि डक्टरले के भन्यो?
त्यो त छैन,
ब्लड गएपछि डक्टरले के भनेको थियो?
त्यो बच्चाको धड्कन छैन, क्युरेट गर भनेर भने हो।
के थाहा छैन। हो, अनि त्यो मैले गरेँ कि मैले जबरजस्ती गर्न लगाएँ कि डक्टरको सल्लाहले गरेको थिएँ, त्यो पनि भनौँ न।
त्यो त मैले त्यो जबरजस्ती गर्नु, पहिलाको दुइटा त दबाई खा भनेर तपाईँले पैसा दिनुभएको हो। अहिलेसम्म पाँचौँमा गर्भ आइसक्यो। पहिला पनि दबाई खा भनेर पैसा दिनुभएको हो कि होइन चितवन हुँदाखेरि?
के अरे योभन्दा अगाडिको क्युरेट गर्दाखेरि के भएको थियो?
यो त कोशी हस्पिटलमा चेकअप गरायो, बच्चाको धड्कन छैन, क्युरेट गर भन्यो, तपाईँले गरे क्युरेट गराए। यो अहिलेको पालामा त्यो 79 सालमा क्युरेट गर्दाखेरि ब्लड गइरहेको थियो, हतार हतार भर्ना गर्दाखेरि बच्चा राम्रै छ भन्दा भने अपाङ्ग हुन्छ भनेर कता कताबाट तपाईँले सुन्नुभयो। अनि यो बच्चा पाउनु काम छैन, क्युरेट गर, क्युरेट गर भन्यो। अनि हो। अहिले पनि त्यही भनिरहेछ।
क्युरेट गरेर यो अहिले पछिको क्युरेट गरेर योभन्दा अघि क्युरेट गर्दाखेरि डक्टरले के भनेको थियो?
पछिको
ब्लड गएको छ राम्रो ल, योभन्दा अगाडि क्युरेट गर्दाखेरि ब्लड गएको छ, बच्चा राम्रो छैन, राम्रो हुँदैन भन्दाखेरि मैले भनेको कि डक्टरले भनेको?
पछिको
तपाईँले भन्नुभयो नि यो बच्चा पाएर काम छैन, क्युरेट गर, मैले उहाँ दबाई चढाएर राम्रो हुन्छ भनेर भनिरहेको थिएँ, भन्दा भन्दै क्युरेट गर भनेर भन्नुभयो अनि गरेको। अनि 4-12 हप्ताको थियो त्यतिखेर, 12 हप्ता गर्दाखेरि दुईचोटि क्युरेट गर्नु परेको परेन?
डक्टरको सल्लाह बिना मैले भन्यो?
यस्तो कुरा तपाईँलाई भए भए के हुन्थ्यो?
त्यो
मेरो त के हो, फलाम हो, जतिखेर मिसिन लाएर रेकटिरहने।
डक्टरको सल्लाह बिना मैले, त्यो डक्टरको सल्लाह बिना मैले गरेँ?
अहिले अरू कुरा मलाई थाहा छैन, मलाई यो बच्चा पाउन पनि छैन होइन, तपाईँको पापको भारी मलाई बोक्न पनि छैन।
डक्टरको सल्लाह बिना मैले गरेँ।
मलाई पैसा पठाउनु छिटो, 12 हप्ताभन्दा नाग्नु भएन, मलाई पैसा पठाउनु, म क्युरेट गर्छु सरहरू अगाडि सबै अगाडि भनेको छु, म झुट बोल्नु, तपाईँको पापको भारी म बोक्दिनँ। यतिसम्म तपाईँले गरेछ भने नि
कति हजारको तैँले अस्ति
मलाई थाहा छ मेरो तपाईँको
के छ तपाईँको डक्टर? होइन, तपाईँको रिपोर्टमा के छ? बच्चा चाहिँ सही
तपाईँको रिपोर्टमा के छ?
अपाङ्ग राम्रो छैन रे सर।
छैन, सकल छैन।
म धारामा लडेँ नि अस्ति, बेहोस भएर मलाई कतिजनाले उठाएर लिएर गयो, पेटमा दखल पऱ्यो, किनभने नखाएको कति दिन भइसकेको थियो। उहाँलाई थाहा छ मैले खाना खाँदैन, यति टेन्सन हुने साथै म खाना खाँदैन। उसले मलाई छोडेर गएपछि मैले खाना खान बन्द गरेको थिएँ, म धारामा लडेँ,
अब यस्तो अब खाना खान त बन्द गर्नु भएन नि त तपाईँले। अब सुरेशजी,
किनभने माया गर्ने मान्छेले मलाई छोडेर
सुरेशजी सुन्नुहोस्,
सधैँ खाना खुवाउनु त मैले बच्चा बचाउनु पर्ने होइन नि त।
गएपछि मलाई आज र भोलि पैसा पठाउनु,
अब सुरेशजी, अब यो तपाईँको श्रीमती हो, तपाईँ उहाँको श्रीमान हो। एउटा अब स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि अथवा विविध कारणले गर्दाखेरि तपाईँहरूले विगतको बच्चाहरू पनि के त भन्दाखेरि क्युरेट गर्नु पर्यो अथवा एबोर्सन गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ।
पछाडि पनि परिरह्यो।
तर एउटा कुरा, तपाईँले 7-7 वर्षसम्म श्रीमती बनाएर राखिसकेपछि तपाईँले यिनको विवाह दर्ता किन नगरेको?
विवाह दर्ता किन नगरे?
विवाह दर्ता यसले जहिले झगडा गर्थ्यो, मैले त्यही रिसले मैले झगडा यसको मैले विवाह दर्ता नगरेको। सधैँ झगडा गर्ने, सधैँ गर्ने।
के भनेर झगडा गर्थ्यो?
गर्न पनि मैले
के भनेर झगडा
जब मैले घरमा फोन गरिदिन्थ्यो, मैले घरबाट निस्केर हिँडेँ, घरबाट कोही छैन, न बाउ छ न आमा छ न दाजुभाइ छ भनेर म निस्केर हिँडेँ। जब कहिले कहिले बाउ बोल्न मन लाग्थ्यो, फोन गर्थ्यो। फोन गर्दाखेरि किन बोलिस्, के गर्न कामलाई के गरेर गर्नु पऱ्यो, किन बोल्नु पऱ्यो भनेर झगडा गर्ने। त्यस्तो होइन नि त। झगडा गर्ने पछि आफूलाई चाहिने हो नि त, पछि त आफूलाई अहिले पो चाहिएन भन्ने हिँड्ने हो त, पछि त चाहिन्छ नि त त्यो
अनि झगडा के निउमा हुन्थ्यो? के निउमा चाहिँ यिनले झगडा गर्छ?
के झगडा?
झगडा त्यही हो। घरबाट फोन आयो कि जहिले झगडा हुन्थ्यो हाम्रो। मैले घरमा बाउ र आमाले
ल भन्नुहोस्, तपाईँलाई घरबाट फोन गर्दा चाहिँ तपाईँ किन झगडा गरेको त?
हो, म गर्थेँ झगडा, म घरबाट फोन गरेँ म झगडा गर्थेँ।
अनि उनको
किन जब उसको आमाले, उहाँको आमाले एउटा फोनको भरमा आएर मलाई त्यत्रोजनाको अगाडि पिट्यो भनेपछि पिटेको उहाँलाई थाहा छैन, उहाँले देख्नु भएको छैन, नदेखेको कुरा।
पिटेको हो तपाईँको आमाले? त्यसरी पिट्न पाइन्छ अर्का छोरीलाई?
उहाँ मलाई दुई बोतल सरान पानी चढाउँदा पनि उहाँकै भाइले दिएको पैसा, उहाँलाई थाहा छ।
ल भन्नुहोस्, अब सासूले बुहारी पिट्न पाइन्छ?
मलाई यति पिट्यो भने यो सबै निलो बनाएर पिट्यो, तपाईँलाई थाहा छ कि थाहा छैन भन्नु त।
तपाईँ पनि श्रीमानसँग सानोतिनो कुरामा झगडा गरेको हो?
म हो झगडा गर्थेँ मैले। न्युज चाहिँ घरबाट र यो केटीको विषयमा यही हो, न्युज चाहिँ यही केटीको विषयबाट हो।
यो
तपाईँ चाहिँ त्योसँग किन बोल्नु पर्यो, त्यसलाई त्योसँग किन हिँड्नु पर्यो?
ल भन्नुहोस्, त्यो
त्यो को हो तपाईँको बुढी हो?
केटी को तपाईँसँग जो फोटो खिचेको छ नि, ल भनिदिनुहोस्।
को हो?
फोटो खिचेको छ
तपाईँको गर्लफ्रेन्ड हो कि,
केटी कोही पनि होइन सर,
तपाईँको
तपाईँको गर्लफ्रेन्ड हो कि अथवा तपाईँको अर्को श्रीमती हो कि अथवा पहिलो श्रीमती हो कि अथवा कान्छी श्रीमती हो कि अर्थात् गर्लफ्रेन्ड हो के हो ल भन्नुहोस्।
अर्थात् गर्लफ्रेन्ड हो के होला भने
मेरो गर्लफ्रेन्ड पनि होइन सर, मेरो बुढी पनि होइन, त्यो कोही पनि होइन। त्यो होटल हो, होटल चलाउने साउनी हो।
कस
मैले उसँग 55,000 पैसा लिएको थिएँ मैले, किस्ता गाडी किस्ता हाल्न नपुगेर 55,000 पैसा लिँदाखेरि मैले उसको 33,000 पैसा दिएको। मैले 33,000 पैसा दिएपछि 21,000 पैसा बाँकी रह्यो, त्यो पैसा मैले दिएको छैन।
पैसा लिएको मान्छेलाई अनुहार मान्छ।
त्यो पैसा नदिएपछि उसले त्यो धेरै ल्याङ ल्याङ गरिरहेको छ मलाई।
अनि त्यसले त्यो फोटो चाहिँ उसले चाहिँ किन खिचेको? तपाईँ सेन्डो भेषमा हुनुहुन्छ
तपाईँ
फोटो मैले खिचेको मेरो अनुमतिले खिचेको होइन, त्यसले जबरजस्ती खिचेको, कतिखेर खिच्यो मलाई त्यो पनि थाहा छैन। सिधा
होइन, तपाईँलाई समाएरै खिचेको छ त,
होइन, तपाईँलाई समाएरै खिचेको छ,
सेल्फी हानेको छ।
समाएर खिचेको होइन, ऊ टाँसेर खिचेको हो।
सेल्फी हानेको।
मैले ऊ टाँसेर खिचेको, मैले समाएर खिचेको पनि छैन। उसले जबरजस्ती गरेर खिचेको हो।
अनि मेन पावरमा चाहिँ
मैले
यो प्रश्न
किन लगेको त्यसलाई? मेन पावरमा चाहिँ किन लगेको? त्यो विजय बिसी भाटामा चाहिँ किन लगेको त्यसलाई?
कुन मेम्बरमा
विजय बिसी भाटामा चाहिँ किन लानु भएको?
कहिले गएको छ?
यहाँ रेकर्डै छ, रेकर्ड यहाँ पठाएकै छ फोटो, यी बिच एबिसीले पठाएको फोटो तपाईँको यी सबै यहाँ पठाएको चाहिँ।
हजुर,
कहिले गएको छ? म
यहाँ सुन्दैन सर, इयरफोन लगाएर सुन्नुपर्छ। यहाँ हेर्नुहोस्,
यहाँ कानमा आउँछ, लाउड स्पिकर बनाउनु त,
मिल्दैन
यो काममा आउँछ, लाउड स्पिकर बनाउँछ,
इयरफोन ल्याउनु त, इयरफोन।
इयरफोन छ त यहाँ सबै सुन छ।
इयरफोन ल्याउँछ।
त्यो भाइले एउटा केटी लिएर आएको थियो, तर एकदम हतारमा थियो, तर हाम्रोबाट गरेन भनेर भन्नुभयो।
ल ठिक छ। सामान्य तपाईँहरूको कारोबार थियो त्यो, अनि त्यो केटीलाई तपाईँले त्यो केटीलाई तपाईँले सँगसँगै लिएर हिँड्नुपर्ने कारण के छ ल
मलाई भन्नुपर्छ नि सर,
केटीलाई तपाईँले सँगसँगै
भन्नु
गाडीमा पनि सँगै लिएर हिँड्ने, जहाँ पनि सँगै
लिएर हिँड्नुपर्ने
त?
लिएर
यहाँ ल बोल्नु त,
सँगसँगै मैले लिएर हिँडेको छैन सर,
किन लिएर हिँड्नु होला भन्नु त त्यो केटीलाई सँगसँगै?
किन लिएर हिँड्नु होला भन्नु त केटीलाई सँगसँगै?
मैले सँगसँगै लिएर हिँडेको छैन, ऊ पछि लाएर आएको हो मेरो पछि सिधा। मैले भनेको थिएँ पैसा दियो, म तेरो पैसा दिन्छु भन्छ भने पछि लाएर आएको।
हिँड्ने। तपाईँले फोन नगर्ने कसरी पैसा लाग्यो? तपाईँ काठमाडौँ गएको मान्छे कसरी फोन गर्नु? ल सुन्नु सर, ल सुन्नुहोस्, हो रहेछ केटी लगेको।
त्यहाँ बोल्नु।
तपाईँले बोलाउनु चाहिँ कारण के हो? म जान्छु भन्दाखेरि मलाई मना गर्नुभयो, त्यसलाई लिएर बोलाउनु कारण चाहिँ के हो?
त्यही त नि, त्यो उसको ऋण तिर्न न उसको पैसा तिर्न भयो बाँकी रहेछ त मान्छे त जसले पनि खोज्दैन पैसा, मान्छे आउँदैन मान्छे। मैले भने तँलाई त्यतिखेर भनेको हुँदैन, पैसा तिर्न बाँकी छ यसको। यसले
त्यो यहाँ रेकर्ड रहेछ। सुरेशजी सुन्नु, तपाईँले केटी लिएर जानुभएको
यहाँ रेकर्ड रहेछ।
हजुर हजुर
रहेछ त्यो मेन पावरमा, किन लिएर जानुभयो?
मेन पावरमा
किन लिएर जानु
हो, त्यतिखेर पछि लाएर आएको बेलामा गएको, त्यो पनि सँगै गएको।
होइन हौ, पछि कुनै एउटा स्त्री पुरुषको पछि त्यतिकै लाग्दैन नि त,
होइन हो? पछि स्त्री पुरुषको पछि त्यतिकै लाग्छ।
लाग्छ त?
मैले भनेर सर उसको मैले पैसा तिर्नु थियो, मैले 21,000 पैसा तिर्नु छ उसको अझै पनि।
मैले सोद्धाखेरि पैसा कोसँग लिएको? एमी दाईसँग लिएको। एमी दाईको बुढीलाई पनि फोन गरेर सोधाइदिउँ। एमी दाईसँग लियो, एमी दाईलाई फोन गरेर सोधेँ, हामीसँग पैसा लिएको छैन। त्योसँग चाहिँ लिनुपर्ने कारण व्यवहार त मैले मिलाएको थिएँ नि, तपाईँलाई चेसो भने त्यसो व्यवहार त मैले मिलाएको थिएँ नि, कसरी व्यवहार मिलाउने भने मैले मिलाएको थिएँ नि, पैसाले पैसै नाचेर हुन्छ कि?
त्यही त
गर्नु त मैले गरेको थिएँ नि।
त्यो तैँले भन्दै
त्यो पो हो तपाईँको फेवाताल घुम्न जाने, लुगा दिने, मैले त्यत्रो शरीर सुविधा त तपाईँलाई भएन, अरूले जब 4-5 सय लुगा दिँदा त्यो तपाईँ त्यति ऊ उसको अगाडि
के होइन, घुम्न चाहिँ म कहाँ अरे, घुम्न चाहिँ म कहाँ अरे,
ऊ बच्चा दुईवटा बच्चाको आमा त्यति प्यारो भयो, म एउटा बच्चाको आमा त्यति घृणा भयो।
घुम्न चाहिँ कहाँ अरे?
पहिला त म पनि खाना लाउँथेँ, म पनि राम्रै थिएँ, अनि तपाईँ गएपछि कस्तो हालत छ ल हेर्नु, हालत कस्तो छ।
ल सुरेशजी,
झगडा नगरे म झगडा नगरे भाइ, म झगडा त्यत्रो झगडा गर्दा म सहेर बसेको हो किन?
मैले तपाईँलाई त साँचो मनले माया गरेको थिएँ, तपाईँ जस्तो धुत्त माया होइन,
सुरेशजी भन्नुहोस् अब एउटा कुरा,
मलाई लाग्दैन कहिले भनौँ।
तपाईँको श्रीमती हो, ठिक छ, र एकछिन
पैसा पठाउनु, म उ गर्छु, मलाई आज र भोलिमा पैसा चाहियो, म यो क्लियर गर्छु, तपाईँको पापको भारी म पाउँदिनँ। र तपाईँ जति वर्ष नआउनु, म तपाईँको बुढी हो, तर तपाईँको गलत बाटो म कहिले पनि हिँड्दिनँ।
आउँदैन भने पैसा मैले कसरी पठाउने? मसँग पैसै छैन, म अहिले काम गरेको छैन, म पैसा आउँछ
म जति वर्ष नआउनु कुरेर बस्छु, तर म काम गर्न सक्दिनँ, म काम गर्न सक्दिनँ, किनभने मेरो सबै बुद्धि सुद्धि सबै निस्किसक्यो।
पठाइदिनु मलाई।
तपाईँका
अहिले मलाई दिशा गर्दा पनि दुख्छ, पिसाब फेर्दा पनि दुख्छ। अहिले पनि सरलाई मैले, सर मेरो पेट दुखिरहेछ, म काम गर्न सक्दिनँ, घरमा चामल छैन, ग्यास सिद्धिसक्यो, तरकारी खाने पैसा छैन, यति बिजोग छ नि कतिन्जेल मलाई अरूले दिन्छ।
अब यस्तो बिजोग बनाएर राख्नुहुन्छ?
कस्तो चाहले बसेको थिएँ मैले, तपाईँलाई कस्तो चाहले माया गरेको थिएँ, तपाईँको खुसीको लागि मैले आमा बाउ इष्टमित्र सबै त्यागेँ। आज मलाई कसैले हेल्प गर्ने छैन। म तपाईँको बुढी हो, थाहा छँदैछ, दुनियाँ संसारलाई थाहा छ।
तँलाई पनि मैले दिन रात निन्द्रा नभने तँलाई दुःख गरेर मैले पालेकै थिएँ मैले।
म जति वर्ष
अहिले आएर तँलाई के को चित्त बुझेन मैले, के गरेँ मैले?
मैले पाले आएन, सुन्नुहोस्, मैले पाले आएन, खान दिए आएन, लाउनु दिए आएन, मैले त्यो भनेको छैन। मसँग हुन्जेल मैले सम्पत्ति पनि खोजिनँ, नखोजेको कुरा होइन।
तपाईँले अस्ति सुरेशजीलाई भन्नुहुँदै थियो पैसा मेरो छोरीको सम्पत्ति सकियो सुरेशको कारणले भन्नु, के हो त्यो?
हो, मैले सुरेशले जे जे भने त्यही त्यही, मैले आजसम्म नाम पनि लिन्थेन, मैले सानो भनेर बोलाउँथेँ। हो, मैले पर्साको जग्गा, तपाईँले के प्रमाण छ भन्नुभएको छ? ओइलानी जग्गा बेचेको त प्रमाण छ, कागज छ, मैले बेचेको पर्साको त तपाईँको र मेरो नाममा थियो नि 8 धुर जग्गा, तर पैसा लिँदाखेरि 8 लाख रुपियाँ छ, त्यहाँ कागजमा के छ? 8 लाख रुपियाँ होइन बेचेको 8 धुर जग्गा। तपाईँले जति हेऱ्यो भने प्रमाण के छ, प्रमाण के छ, दुनियाँ संसारलाई थाहा छ त त्यत्रो घर बेचे।
तपाईँको लागि मैले छोरीको इच्छा मारेर तपाईँलाई नानीले पनि बाबा भनेर बुतुक्कै हुने, पैसा भएको पनि बाउलाई दिने।
आमा बिस्तारै बोल, आमा बुझाएर मैले भनेको, आमा ना सानो गर।
अरू कुरा मलाई थाहा छैन। हेर्नु सानो, तपाईँ जति पर्छ नआउनु, म तपाईँको बुढी हो। भोलि गएर तपाईँ नआए म तपाईँ घर पनि जानु मलाई बाध्यता हुन्छ। म मिडियाको सरहरूलाई लिएर पनि म जान्छु तपाईँ घर। म पहिले भनिदिएँ, म बच्चा पाउँदिनँ, म सर मेरो बच्चा हुँदैन। भोलि गएर मेरो जिउ जान सक्छ, मेरो जिउ गयो भने मेरो छोरीको बिजोग हुन्छ। उसले पो 10वटा केटी पाउँछ, खेलाउँदै हिँड्न पाउँछ। मैले अपरेसन गर्दा 1-1 लाख रुपियाँ अपरेसन गरेको, दुनियाँ रन्डीलाई लिएर हिँड्नलाई अपरेसन गरिदिएको, त्यति राम्रो बनाइदिएर मैले अपरेसन भएर सुत्दाखेरि तपाईँको भाइले, तपाईँको आमाले, तपाईँको बाउले एकल फोन गर्यो। तपाईँ
केटीलाई खेलाएर हिँड्ने पाएर हिँड्ने भए त पैसा कसरी कमाउँछ होला नि त।
ए तपाईँ ए भयो, म त तपाईँसँग आएको नि आजसम्म कोही केटासँग बोल्दिनँ, कोही केटासँग केही गर्दिनँ। अपरेसन गरेर यसलाई राम्रो बनाए त दुनियाँ केटीलाई लिएर पो रहेछ। तपाईँ अपरेसन गर्दा उहाँको अब किन झुट भन्नु, पिसाब फेर्ने ठाउँमा यस्तो उसमा दुईपट्टि साइडमा यत्रो यत्रो मासु पलाएको थियो कि उहाँले मलाई दुख्यो भन्नुहुन्थ्यो, मसँग पैसा थिएन।
अपरेसन खास के भएको थियो? के भएको थियो सुरेशलाई? पिसाब नलीमा?
त्यो चमासँग गएर उनके 78 साल चैतको 14 गते म गएर चमासँग 15 गते 80,000 पैसा बोकेर ल्याएँ। उहाँलाई 18 गते भर्ना, 19 गते भर्ना गरेँ, चैतको 19 गते। 80,000 पैसा ल्याउँदा पनि पुगेन। फेरि चमालाई फोन गरेर चमा पैसा पुगेन ज्वाइँको अपरेसन गर्दा, चमाले फेरि 20,000 पैसा हालिदियो। त्यतिखेर गर्दा पनि दाइ हुनुहुन्थ्यो अगाडि, दाइ मात्रै भेट्न आउनुभएको, कोही पनि आएन न उसको।